नमस्कार दर्शकवृन्दहरू, आज फागुन 20 गते बुधबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। साउदीको अमेरिकी दूतावासमा ड्रोन हमला। खाडी मुलुकप्रति आफ्नो कुनै शत्रु छैन इरान। आवश्यक परे ओमान हुँदै पानी जहाज मार्फत नेपाली कामदारलाई उद्धार गरिने। धनुषा 1 का रासपा उम्मेद्वारको खारेज के हो त कारण? भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि भारतसँग जोडिएको जिल्लाका सबै सीमा बन्द। सेनाले निष्क्रिय पार्यो शङ्कात्मक वस्तु। गल्फ क्षेत्रमा हवाई अवरोध, एमिरेट्स र एतिहादले थपे नियमित उडान स्थगित अवधि। सीमामा पाँचौं दिनको युद्ध, 65 अफगानी सुरक्षाकर्मी मारिएको पाकिस्तानको दावी।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। साउदी अरबमा रहेको अमेरिकी दूतावासमा ड्रोन हमला भएको छ। रियाद स्थित अमेरिकी दूतावास हमला भएको साउदी अरबको रक्षा मन्त्रालयले पुष्टि गरेको छ। दूतावासले एक्समा हमलाबाट हल्का आगलागी भएको र भवनमा थोरै क्षति भएको उल्लेख गरिएको छ। साउदी अरबको अमेरिकी मिसनले जेद्दा, रियाद र देहरानमा रहनेहरूलाई घरमै सुरक्षित रहन सल्लाह दिएको छ। त्यसअघि सोमबार कुवेतमा अमेरिकी दूतावास क्षेत्रमा धुवाँ देखिएको थियो। त्यसपछि दूतावासले दूतावासमा नआउन र आफ्नै घरमा सुरक्षित रहन आग्रह गरेको थियो। अमेरिका र इजरायलले शनिबार इरानमा आक्रमण गरेका थिए। उक्त आक्रमणमा इरानी सर्वोच्च नेता अयातुल्ला अली खमेनी मारिएका थिए। त्यस यता इरान पनि जवाफी कारबाही गरिरहेको छ। उसले विशेष गरी खाडी देशहरूमा रहेका अमेरिकी सैन्य अखण्डालाई लक्षित गर्दै मिसाइल प्रहार गरिरहेको छ। अमेरिका इजरायल आक्रमणपछि मध्यपूर्वमा कारबाही सुरु गरिएको इरानले खाडी मुलुकप्रति कुनै दुर्भावना नराखेको विदेश मन्त्रीले सोमबार बताएका छन्। इरानले पर्सियाली खाडी मुलुकप्रति कुनै शत्रुता राख्दैन र उनीहरूसँग राम्रो छिमेकी सम्बन्ध कायम गर्न प्रतिबद्ध छ। विदेश मन्त्री अब्बास अरागचीले आफ्ना चिनिया समकक्ष वाङ सियाङको टेलिफोन वार्तामा भने। चिनिया विदेश मन्त्रालयले इरानी विदेश मन्त्रीलाई उद्धृत गर्दै भनेको छ, अमेरिकी सैन्य अखण्डाहरूविरुद्ध इरानको रक्षात्मक प्रतिक्रियालाई खाडी देशहरूविरुद्ध इरानको आक्रमणको रूपमा हेर्नु हुँदैन। इरानमाथि अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा इरानी सर्वोच्च नेता आयोतोला अली खामेनी, रक्षामन्त्री अमीर नसिरजदेहसहित दर्जनौं सैनिक अधिकारी मारिएका थिए। त्यसको प्रतिक्रियामा अहिलेसम्म मध्यपूर्वमा संयुक्त राज्य अमेरिका र इजरायलसँग सम्बन्धित 500 स्थलहरूलाई लक्षित गरी आक्रमण गरेको रिभोल्युसनरी गार्ड्सले युद्धको तेस्रो दिन सोमबार जानकारी गराएको छ। इरानले छिमेकी मुलुकबारे पछिल्लो युद्धको धारणा स्पष्ट गर्दै आफ्नो शत्रुता खाडी मुलुकहरूसँग नभएको बताए पनि शनिबार अमेरिका र इजरायलले अभियान सुरु गरे यता दुबई, आबुधाबी, कुवेत र मनमा विमानस्थललाई निशाना बनाइरहेको छ। नेपालका परराष्ट्र मन्त्री बालानन्द शर्माले युद्धको मारमा परेको मध्यपूर्व र खाडी क्षेत्रको देशहरूमा ठूलो सङ्ख्यामा रहेका नेपालीको उद्धार गर्नुपर्ने परिस्थिति आएमा समुद्री मार्गबाट घर फर्काउने विकल्पमा समेत विचार गरेर पूर्व तयारी भइरहेको बताएका छन्। तर अहिले नै खाडी क्षेत्रबाट नेपाली कामदारलाई तत्कालै उद्धार गरिहाल्नु आवश्यक देखिएको छैन, परराष्ट्र मन्त्रीले भन्नुभयो। खाडीका मुलुकहरूमा रहेका नेपालीलाई ओमान ल्याई पुर्याउने र त्यहाँबाट जलमार्ग हुँदै भारत र त्यसपछि स्वदेशसम्मको यात्राको मार्गबारे विचार गरिएको उनले जानकारी दिए। मन्त्री शर्माले ती देशहरूमा वैध ढङ्गले झन्डै 20 लाख नेपाली कार्यरत रहेको भन्दै परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले योजना बनाएको बताए। दक्षिण एसियाका भारतसहित अन्य देशका श्रमिकहरू पनि ठूलो सङ्ख्यामा खाडी र मध्यपूर्वका देशमा रहेकाले आवश्यक पर्दा संयुक्त ढङ्गले उद्धार अभियान सुरु गर्न सकिने सम्भावनातर्फ पनि कूटनीतिक माध्यमबाट छलफल भएको उनले सुनाए। आगामी प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट धनुषा क्षेत्र नम्बर 1 मा उम्मेद्वार रहेका किशोर शाह कमलको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगले पुष्टि गरेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार आयोगका पदाधिकारीहरूको सोमबार बसेको बैठकले उनको उम्मेदवारी खारेज गरेको हो। निर्वाचन आयोग ऐन 2074 को दफा 13 बमोजिम उनको उम्मेदवारी खारेज गरेको जीसीले बताए। उक्त दफामा उम्मेदवारीको अयोग्यता सम्बन्धित विषय छ। शाह ब्याङ्कको कालो सूचीमा रहेको भन्दै उजुरी परेको र त्यसबारे आयोगले छानबिन गर्दा उक्त दाबी पुष्टि भएपछि उनको उजुरी खारेज भएको बताइएको छ। उक्त दफाको उपदफा जमा प्रचलित कानुन बमोजिम कालो सूचीमा रहेकामा सो अवधिभर उम्मेद्वार अयोग्य हुने अवस्था छ। थामी नसक्नु भिड अनि चहलपहलले व्यस्त हुने नेपालगञ्जको रूपैडिहा नाका अहिले सुनसान छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका बाँकेका सीमा नाकाहरू 72 घण्टाका लागि बन्द हुँदा अहिले चहलपहल छैन। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि भारतसँग जोडिएका जिल्लाका सबै सीमा नाका 72 घण्टाका लागि बन्द गरिएको हो। बाँकेका प्रमुख जिल्ला अधिकृत दिलकुमार तामाङले फागुन 18 गते सोमबार राति 12 बजेदेखि फागुन 21 गते बिहिबार राति 12 बजेसम्म सीमा नाकाहरू पूर्ण रूपमा बन्द रहने बताए। उनले सो अवधिमा सीमाबाट पैदलयात्री, मालवाहक तथा यात्रुवाहक सवारी साधनको आवाजातमा रोक लगाइने बताए। यसैगरी फागुन 20 गते बुधबार राति 12 बजेदेखि फागुन 21 गते मतदान कार्य सम्पन्न नभएसम्मका लागि सवारी साधन सञ्चालनमा निषेध गरिएको छ। एम्बुलेन्स, दुधका ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, शववाहन, अस्पताल तथा विद्युत सेवा जस्ता आवश्यकता सेवा र अनुमति प्राप्त सवारी साधनबाहेक अन्य सवारी साधन सञ्चालन गर्न नपाइने जिल्ला प्रमुख अधिकारी तामाङले जानकारी दिए। निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै नेपाल भारत दुवैतर्फ उल्लेखित रूपमा सुरक्षाकर्मी परिचालन गरिने समेत प्रशासनले जनाएको छ। रौतहट जिल्लाको चन्द्रपुर 5 रजपौडा थालही टोल जाने मार्गमा फेला परेको शङ्कात्मक वस्तु मङ्गलबार बिहान नेपाली सेनाले निष्क्रिय पारेको छ। शङ्कात्मक वस्तु कारण मानिसमा त्रास फैलिएको थियो। राजपौडा स्थित आधुनिक प्रावि स्कुलबाट करिब 200 मिटर दक्षिणमा बोराभित्र शङ्कात्मक वस्तु राखिएको अवस्थामा फेला परेको थियो। त्यसपछि संयुक्त फौजले सुरक्षाका लागि रातभर उक्त इलाका कर्डन गरिएको थियो। बिहान नेपाली सेनाको बम विस्फोटक टोलीले शङ्कात्मक वस्तु निष्क्रिय पारेको जनाएको छ। उक्त वस्तु बम नभएको पाइएको नेपाली सेनाको नारायण दल गणले जनाएको छ। गणले हरेक निर्वाचन क्षेत्रमा बम डिस्पोजल टिम तैनात गरेको र राजमार्ग सुरक्षा समेत टोली तैनात गरिएको जनाएको छ। कुनै पनि स्थानमा शङ्कात्मक वस्तु फेला पारेको अवस्थामा 10 देखि 30 मिनेटभित्र पुग्न सक्ने क्षमता भएको सेनाले जनाएको छ। गल्फ क्षेत्रमा हवाई क्षेत्र अवरुद्ध भएपछि दुबई र आबुधाबीलाई हब बनाएर सञ्चालन हुने दुई प्रमुख वायु सेवा कम्पनी एमिरेट्स र इतिहाद एयरवेजले आफ्ना नियमित उडान स्थगितको अवधि थपेका छन्। युएई स्थित एमिरेट्सले दुबई आउने जाने सबै नियमित उडान स्थानीय समयअनुसार बुधबार राति 11:59 बजेसम्मका लागि स्थगित गरेको जनाएको छ। कम्पनीले बुधबार पनि सीमित सङ्ख्यामा यात्रु उद्धार तथा कार्गो उडान सञ्चालन गर्ने स्पष्ट पारेको छ। ती उडानमा पहिल्यै टिकट बुक गरेका यात्रुलाई प्राथमिकताका आधारमा समायोजन गरिने जनाइएको छ। इमिरेट्सले यात्रुलाई सिधै सूचना प्राप्त नभएसम्म वा विशेष उडानका लागि पुष्टि गरिएको टिकट नभएसम्म विमानस्थलमा नजान आग्रह गरेको छ। उडान सम्बन्धी आधिकारिक विवरण आधिकारिक वेबसाइट मार्फत सार्वजनिक गरिने र यात्रुलाई यात्राअघि उडानको अवस्था जाँच गर्न इमेलमार्फत प्राप्त सूचना हेर्न अनुरोध गरिएको छ। कम्पनीले यात्रु तथा चालक दलको सुरक्षा उच्च प्राथमिकतामा भएको दोहोऱ्याएको छ।
पाकिस्तानले अफगानिस्तानसँगको जारी सीमापार युद्ध पाँचौं दिनसम्म प्रवेश गरेको अवस्थामा 65 अफगानी सुरक्षाकर्मी मारिएको दावी गरेको छ। दक्षिण पश्चिम र उत्तर पश्चिम सीमा क्षेत्रमा मङ्गलबार बिहानदेखि तीव्र झडप भएको जनाउँदै इस्लामाबादले एक पाकिस्तानी सैनिकको पनि ज्यान गएको पुष्टि गरेको छ। पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह तारारले अफगान सीमामा भएका धेरै आक्रमणलाई सफलतापूर्वक विफल पारेको बताए। उनका अनुसार अफगान स्थल सेनाले बलुचिस्तान प्रान्तका किला सैफुल्ला, नुस्की र चमन जिल्लामा रहेका 16 स्थानमा भूमि आक्रमण गरेको थियो। त्यसको प्रत्याशमा पाकिस्तानी सेनाले 27 अफगान सैनिक मारेको दावी गरेको उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिए।